श्रीकृष्णको भक्त वैष्णवहरूलाई हेप्नुभन्दा अगाडि करोडचोटि सोच्नुपर्छ, करोडचोटि, करोडचोटि सोचेर मात्रै मैले हेप्ने नहेप्ने भनेर अनि त्यसपछि काम गर्नुपर्छ। अरे श्रीकृष्णको भक्त वैष्णवहरूलाई हेपेर शान्तिले बस्न पाइन्छ? कुनै हालतमा पनि पाइँदैन। शास्त्रमा लेखिएको छ, ध्यान दिएर सुन्नुहोला। आजकल मान्छेहरू श्रीकृष्णका भक्तहरूलाई वैष्णवहरूलाई हेप्छन्। उनीहरूले काल निम्त्याइरहेका छन्, काल निम्त्याइरहेका छन्। हेर्नुहोस् है, एउटा वैष्णव अपराध गर्नुहुन्न। यो संसारमा सबभन्दा ठुलो अपराध भनेको वैष्णव अपराध। अपराध त कुनै पनि प्राणीप्रति गर्नुहुन्न, तर वैष्णवहरूप्रति अझ अपराध गर्नै हुन्न। हेर्नुहोस्, जब महर्षि दुर्वासाले भगवान श्रीकृष्णका भक्त अम्बरिष महाराजलाई हेप्नुभयो, कसरी? अम्बरिष राजा एकादशीको व्रत बस्नुभएको थियो। द्वादशीमा पारायण गर्न लागेको बेलामा चाहिँ दुर्वासा मुनिले गएर चाहिँ अम्बरिष महाराजलाई सङ्कटमा पारिदिनु भयो, कृत्या पैदा गरेर मार्न खोज्नुभयो। अरे मलाई नखुवाइकन त खाने, तँलाई म बाँकी राख्दिनँ भनेर चाहिँ बिचरा अम्बरिष राजासँग बाध्यता थियो, द्वादशीमा पारायण गरिहाल्नु पर्ने। अब अतिथि आउनुभयो अनि भन्नुभयो कि म मन्त्र जपेर आउँछु, स्नान गरेर आउँछु भनेर भन्नुभयो ऋषि दुर्वासाले। अब यहाँ पारायणको समय जान लाग्यो। शास्त्रमा के बताएको छ? स्वयं वशिष्ठजीको शरणमा पर्नुभयो अम्बरिष महाराज, म यस्तो स्थितिमा के गरौँ, द्वादशी पनि जान लागिसक्नु भएको छ, पारायण गरिन भनेदेखि फेरि मलाई पाप लाग्ला। अनि अतिथि आउनु भएको छ ऋषि दुर्वासा, उहाँ नुहाउन जानु, स्नान गर्न जानु भएको छ, म के गरौँ भनेर भन्दाखेरि वशिष्ठ ऋषिले भन्नुभयो, यदि एकादशीको व्रत गरेर द्वादशीमा पारायण नगरिकन त्रयोदशीमा भोजन ग्रहण गरिन्छ भनेदेखि ब्रह्म हत्याको पाप लाग्छ, नरक जानुपर्छ। अम्बरिष राजा बडा भयभीत हुनुभयो, अब के गरौँ, अब के गरौँ, द्वादशी त अब बित्नै लागिसक्नु भएको छ। अनि फेरि वशिष्ठजीले अगाडि बताउनु भयो कि यदि घरमा आएको अतिथि, त्यो पनि द्वादशीको दिनमा आएको अतिथिलाई भोजन नगराइकन आफूले भोजन कसैले खान्छ भनेदेखि ऊ पनि नर्क जानुपर्छ। म बडा धर्म सङ्कटमा परेँ, अब म के गरौँ, यता द्वादशीको, यता एकादशीको व्रत पारण नगरौँ भने पनि अपराध, यता अतिथिलाई नखुवाइकन खाउँ भने पनि अपराध, अब गर्ने के भनेर भन्दाखेरि वशिष्ठ ऋषिले भन्नुभयो, यदि आफ्नो व्रत रक्षा गर्नुपर्ने अवस्था आयो भने श्रीकृष्णको चरणोदक, श्रीकृष्णको चरण कमलको जुन जल छ, चरणामृत पिएर पनि व्रतको रक्षा हुन्छ भनेर यो सल्लाह दिनुभयो। त्यसै अनुसार गर्नुभयो। तर ऋषि दुर्वासा त यति बेला वैष्णवसँग न्यु खोज्न भनेर आउनुभएको थियो, जानी जानिकन उहाँले ढिला गर्नुभयो। जब पछि आउनुभयो, पछि आएर उहाँले हेर्नुहुन्छ त राजा अम्बरीशले खाइसक्नु भएको रहेछ। खानु के भएको थियो भन्दा त्यो जल खानुभयो, बस, अरू केही पनि खाना भोजन केही पनि खानुभएको थिएन, भोजन केही खानु बस, त्यो पनि आफ्नो इच्छाले होइन, ऋषि वशिष्ठको इच्छाले, वशिष्ठले आदेश दिनुभयो यो। अब त्यसपछि आएर महर्षि दुर्वासा त क्रुद्ध हुनुभयो। अब महर्षि दुर्वासा त अब जब रिसाउनुहुन्छ त्यसपछि त पाँच पाण्डवको पनि सातो गएको थियो, कसको सातो जाँदैन। जब दुर्वासा ऋषि रिसाउनुहुन्न, उहाँले त क्षमै गर्नुहुन्न, भयानक श्राप दिइहाल्नुहुन्छ। त भइदियो के भन्दाखेरि तुरुन्त आफ्नो केसबाट कृत्या नाम गरेको बडा भयानक दैत्य पैदा गर्नुभयो, मार्नको लागि भनेर पठाउनु भयो, गएर यो दुष्ट अधर्मी राजालाई मारिदेऊ भनेर। वैष्णव हेर्नुहोस् त, अम्बरिष राजा वैष्णव, दिन रात श्रीकृष्णको चिन्तनमा श्रीकृष्णको भक्तिमा लीन रहनुहुने वैष्णव राजालाई मार्न भनेर पठाउनु भयो। ल हेर्नुहोस् ल, दुर्वासा ऋषिले भइदियो। यो त दुर्वासा ऋषि पनि वैष्णव नै हुनुहुन्छ, भक्त नै हुनुहुन्छ। हेर्नुहोस्, सावधान हुनुपर्छ, भक्त भएर पनि भक्तलाई कहिले दुःख दिनुहुन्न, अपराध गर्नुहुन्न। हेर्नुहोस् है। अनि त्यसपछि आएर चाहिँ के भयो भन्दाखेरि कृत्या मार्न भनेर गयो, कसलाई? अम्बरिष राजालाई। तर अब कहाँ वैष्णवलाई मार्न सक्नु? अम्बरिष राजाको त हरदम राजमहलमा चाहिँ 16वटा आरा भएका भगवानका सुदर्शन चक्रले रक्षा गर्नुहुन्थ्यो रे। हेर्नुहोस् है, शास्त्रमा आउँदछ भगवानले अम्बरिष राजाको राज्य हेर्नलाई सुदर्शन चक्र नै पठाउनु भएको थियो रे। हेर्नुहोस्, वैष्णवको रक्षा स्वयं सुदर्शन चक्रले गर्नुहुन्छ। हरदम सुदर्शन चक्र वैष्णवको वरिपरि घुमिरहनुहुन्छ, कसैले दुःख दिन आउला, कसैले सताउन आउला भनेर। सत्य कुरा हो, सत्य, यो शास्त्र पुराणको कुरा कहिले गलत हुँदैन। भइदियो कि त्यसपछि आएर सुदर्शन चक्रले त्यो कृत्यालाई त्यही ठाउँको ठाउँ मारिदिनुहुन्छ, खरानी गराइदिनुहुन्छ। अब त्यतिले मात्रै सुदर्शन चक्र शान्त हुनुहुन्न, उहाँ दुर्वासा ऋषिको पछि पछि दौडाउनु भयो, तिमीलाई पनि म मार्छु भनेर। भगवानको भक्त वैष्णवलाई तिमीले सताई अपराध गर्यौ तिमीलाई भनेर ऋषि दुर्वासालाई सुदर्शन चक्र प्रभुले लखाट्न थाल्नुभयो। सुदर्शन चक्र र भगवानमा कुनै अन्तर छैन भनेर पनि बताइएको छ शास्त्रमा। अब हेर्नुहोस्, त्यसपछि आएर दुर्वासा ऋषि भगवानको सुदर्शन चक्रको भयले चाहिँ त्यसपछि भाग्नुभयो। कहाँ कहाँ भाग्नुभयो भन्दाखेरि उहाँ चाहिँ ब्रह्मलोकमा पुग्नुभयो, ब्रह्माजीको शरणमा पर्नुभयो। सुदर्शन चक्र पछि पछि लाइरहनु भएको छ। उहाँ पनि नरोकिकन ब्रह्माजीलाई वरिपरिबाट घुम्दै घुम्दै बताउनुहुन्छ।
पितामह पितामह मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। के भयो के भयो? मलाई सुदर्शन चक्रले चाहिँ मार्न भनेर आउनुभयो। त्यसपछि आएर ब्रह्माजीले तिमीले के गल्ती गर्यौ, गल्ती के भयो त्यो भन मलाई भनेर भन्नुभयो। त्यसपछि आएर दुर्वासा मुनिले भन्नुभयो गल्ती त मैले ठुलै गरेँ, मैले श्रीकृष्णका भक्त वैष्णवको चरणमा अपराध गरेँ, अम्बरिष राजाको चरणमा अपराध भयो, प्रभु मलाई बचाउनुहोस् भनेर भन्दा ब्रह्माजीले भन्नुभयो, के भन्नुभयो ध्यान दिएर सुन्नुहोस् है। ब्रह्माजीले के भन्नुभयो यहाँ, हरिदासं वत्स सप्तम गतोषि कस्य तेजसा रक्षिता यस्य भगवान्स्तम को हन्ता जगत्त्रये। ब्रह्माजीले उल्टो गाली गर्दै भन्नुभयो, छोरा तिमी कसको बलमा हरिको दास वैष्णवलाई श्राप दिन सताउन भनी गयो, भन मलाई छिटो, कसको बलले गयो? उसलाई तीन लोकमा कसले मार्न सक्छ जसलाई साक्षात हरिले रक्षा गर्नुहुन्छ? यति पनि तिमीलाई थाहा छैन? अह, मेरो ब्रह्मलोकमा तिमी नबस। अहिले भगवान श्री हरिको सुदर्शन चक्रले मेरो ब्रह्मलोक नै खरानी बनाइदिन सक्नुहुन्छ, तिमी जाऊ, तिमी परम वैष्णव शिवजीको शरणमा जाऊ, यहाँ बस्दै नबस भनेर उल्टो त्यहाँबाट गाली गरेर धपाइदिनु भयो। कहाँ? त्यसपछि आएर महर्षि दुर्वासा कहाँ जानुभयो? भोलेनाथको शरणमा जानुभयो, कैलाशधाम। कैलाशधाम सुदर्शन चक्र पछि लाग्या लागे हुनुहुन्छ। अनि त्यसपछि आएर शिवजीको परिक्रमा गर्दै रोकिनु भएको छैन, फेरि दुर्वासा रोक्यो कि त चक्रले आएर चाहिँ फेरि समाप्त पारिदिनुहुन्छ। परिक्रमा गर्दै हुनुहुन्छ, स्वास्वा र फुवा फुवा हुनुहुन्छ। त्यसपछि आएर भोलेनाथलाई भन्नुभयो, प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, बर्बाद भयो। भोलेनाथले भन्नुभयो के भयो बाबु, के भयो भन भनेर भन्नुभयो। अनि सबै वृत्तान्त सुनाउनु भयो, वैष्णव अपराध भयो मबाट, वैष्णवको चरणमा मैले यति ठुलो गल्ती गरेँ। त्यसपछि आएर भोलेनाथले पनि त्यही डायलग दिनुभयो जुन डायलग ब्रह्माजीले दिनुभएको थियो। भोलेनाथले के भन्नुभयो ध्यान दिएर सुन्नुभयो, झपार्दै भन्नुभयो, ब्रह्माका नाति अत्रिका छोरा भएर पनि तिमीमा कस्तो कुबुद्धि आयो, कसरी यस्तो विचार आयो? अहम ब्रह्मा च इन्द्रश्च आदित्य वसवस्तथा। अरे जसको इच्छाले मात्र पनि म रुद्र, ब्रह्मा, इन्द्र, वरुण, धर्म जस्ता महान महान देवी देवताहरू प्रकट हुन्छौँ, लय हुन्छौँ, उनै श्री हरिद्वारा रक्षित हुने वैष्णवको चरणमा अपराध तिमीले कसरी गर्न सक्यौ? तिमीहरू त ठुलो गल्ती भयो। अरे ब्रह्माको नाति अत्रिका छोरा भएर पनि तिमीले यस्तो गल्ती गर्ने हैन? तस्य प्राणाधिकम भक्तम हेसी त्वम कस्य तेजसा। वैष्णव भनेको श्री कृष्णलाई प्राणभन्दा पनि प्रिय हुन्छन् भन्ने जान्दा जान्दै कसले कसको उक्सावटमा परेर कसको बलमा तिमी गयो, त्यही डायलग दिनुभयो ल। ब्रह्माजीले पनि त्यही भन्नुभयो, को हन्ता जगत्रय, कसको बलमा कसले उफारेर तिमी वैष्णवको चरणमा अपराध गर्न भनी गयो भन। शिवजीले पनि त्यही भन्नुभयो, तस्य प्राणाधिकम भक्तम हेसी त्वयं कस्य तेजसा। श्री कृष्णलाई आफ्नो भक्त प्राणभन्दा पनि प्यारो हुन्छन्, त्यस्ता वैष्णवलाई दुःख दिन भने तिमी कसको उक्साहटमा गयो? तिमी एकछिन पनि यहाँ नबस, तिमीहरू त ठुलो भुल भयो। अहिले फेरि भगवानको सुदर्शन चक्रले मेरो कैलाश धाम नै ध्वस्त हुन बेर छैन, अब म कसको शरणमा परौँ भनेर दुर्वासा ऋषिले सोध्नु, गल्ती त भइहाल्यो प्रभु, म कसको शरणमा परौँ भनेर भन्दा अब जसको प्राणलाई नै तिमीले दुःख दिन खोज्यौ उनै श्री हरिको शरणमा जाऊ, अब अरू कसैले बचाउनेवाला छैन भनेर भनेपछि त्यसपछि आएर दुर्वासा मुनि त्यहाँबाट सिधै वैकुण्ठधाम जानुभयो। वैकुण्ठधाममा कमलापति लक्ष्मीपति प्रभु आफ्नो आसनमा शयन गरेर बसिरहनु भएको थियो र माता लक्ष्मीले उहाँको पाउ दबाइरहनु भएको थियो। त्यतिकैमा महर्षि दुर्वासा त्यहाँ पुग्नुभयो र एकदम स्वास्वा फुवाफुवा हुनुहुन्थ्यो, प्रभु मेरो रक्षा गर्नुहोस्, अब मेरो तीन लोकमा रक्षा गर्नेवाला हजुरभाइ कोही हुनुहुन्न भनेर दुर्वासा ऋषिले भन्नुभयो। अनि भगवानले मधुर मुस्कानमा दुर्वासा ऋषिलाई भन्नुभयो, के भन्नुभयो ध्यान दिएर सुन्नु, हे मुनि हे मुनि उठ उठ, मेरो वरले तिम्रो सधैँ कल्याण हुनेछ। हे मुनि अब मबाट तिमीले परम सुखदायी र परम सत्य वचन सुन भनेर भन्नुभयो। त्यसपछि आएर मुनिले सुन्नुभयो, ब्राह्मणदेव वेद पुराणहरूमा सबैतिर वैष्णवजनहरूको महिमाको बारेमा गाइएको छ, सर्वत्र वैष्णवजनको महिमा भनिएको छ र म वैष्णवहरूको प्राण र वैष्णवहरू पनि मेरा प्राण हुनुहुन्छ। यति जान्दा जान्दै पनि तिमीले वैष्णवको चरणमा अपराध गर्यौ। अरू त के भनौँ, वैष्णव भक्तहरू मलाई यति प्यारो लाग्छ कि मलाई मेरी लक्ष्मी त्यति प्यारी लाग्दिनन्, मलाई शिवजी पनि त्यति प्यारो लाग्नुहुन्न, मलाई न सरस्वती न ब्रह्मा त्यति प्यारो लाग्नुहुन्छ, न गणेश नै मलाई प्यारो लाग्नुहुन्छ, जति प्यारो मलाई मेरा भक्त वैष्णवहरू लाग्दछन्। वैष्णव भक्तहरूलाई म औधी प्रेम गर्छु, मेरो प्राणभन्दा पनि माथि हुन्छन् वैष्णव भक्तहरू। अब यस्ता वैष्णव भक्तलाई तिमीले दुःख किन दियौ, किन तिमीले सताउन खोज्यौ? अब मेरो पनि हातमा छैन भनेर श्री नारायणले मधुर मुस्कानमा दुर्वासालाई भन्नुभयो। दुर्वासा त्यसपछि आत्तिनुभयो, पसिनाको धारा बग्न थाल्यो। अब मेरो उद्धारको बाटो के छ प्रभु, हजुरले मलाई बताइबक्स्योस् भनेर भनेपछि अब तिम्रो उद्धार तिमीले जुन वैष्णवको चरणमा अपराध गर्यौ, जुन वैष्णवलाई दुःख दिन भनी गयो, त्यही वैष्णवको चरणमा परेर उहाँले माफी दिनुभयो भनेदेखि तिम्रो उद्धार हुन्छ, नत्र भनेदेखि तिम्रो उद्धार छैन भनेर भनेपछि दुर्वासा मुनि त्यसपछि आएर सिधा अम्बरीश राजाको शरणमा पर्नुभयो। तल धरतीमा आएर रुँदै रुँदै भन्नुभयो, मबाट ठुलो गल्ती भयो, मैले ठुलो भुल गरेँ, अपराध भयो, मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, असाध्यै दुःख पाएँ, मबाट वैष्णव अपराध भयो भनेर भनेपछि अचम्मको कुरा, वैष्णव अम्बरीश महाराज त्यति बेलासम्म पनि दुर्वासा ऋषिको प्रतीक्षा गरेर बस्नु भएको रहेछ, खाँदै नखाइकन। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, वैष्णवको स्वभाव कस्तो हुँदो रहेछ। अतिथि दुखी हुनुभयो, निराश भएर जानुभयो, अब अतिथि नआएसम्म म खाँदै खान्न, बरु म यत्तिकै मर्छु भनेर बस्नुभएको रहेछ। ल हेर्नुहोस् है, जब ऋषि दुर्वासा शरणमा पर्नुभयो, शरणमा परेर त्यसपछि आएर चाहिँ माफ माग्दै हुनुहुन्थ्यो। अम्बरीश राजाले भन्नुभयो, ओहो महर्षि, हजुरले के गरिबक्स्या, मलाई अपराधको भारी नबोकाउनुहोस्, हजुर त महामुनि हुनुहुन्छ, महर्षि हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, यस प्रकार मलाई सबै पाप अपराध बोकाएर म नरक जाउँ, यस्तो नगर्नुहोला, हजुरबाट केही पनि त्यस्तो अपराध भएको छैन, अपराध त मैबाटै भयो, मैले नै गल्ती गरेँ, अतिथि हजुरलाई मैले उपेक्षा गरेर खाएँ, बरु हजुरले मलाई माफ गरिदिनु होला मेरो अपराधको लागि भनेर वैष्णव अम्बरीश राजाले क्षमा माग्नुभयो। त्यहाँ त क्षमा माग्ने कम्पिटिसन चल्यो। यता दुर्वासा मुनि मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस् भनेर भनी राजा अम्बरीश भने मलाई पनि क्षमा गर्नुहोस्, मबाट ठुलो भुल भयो, अपराध भयो भनेर दुईजना बिच माफ माग्ने क्रम भयो। हो, वैष्णव बिच यस्तो हुनुपर्छ, गल्ती नै गरेका छैनौँ, अपराध नै गरेका छैनौँ, यदि सानतिनो कुनै भुलचुक भएको छ कोही वैष्णवमाथि भने पनि हामीहरूले माफ मागिहाल्नुपर्छ तुरुन्तै। माफ माग्न कहिले पनि लजाउनुहुन्न, लजाउनु नै हुन्न, बिल्कुल लजाउनुहुन्न। कहिले कहिले हामीहरू आफ्नो कर्म दोषको कारणले गर्दाखेरि गल्ती गर्दछौँ वैष्णवको चरणमा, साधु भक्तको चरणमा, होइन? किन भन्दा संसारमा त्यही त छ नि, हरेक मान्छे यसो नजिक गयो कि गल्ती गरिहाल्यो, उसमा दोष देखेर, गल्ती किन गर्यो भने दोष देखेर, होइन? संसार त त्यही हो नि। ए तिम्रो आँखा यस्तो, तिम्रो कान यस्तो, तिम्रो नाक यस्तो, त्यो भौतिक दोष दृष्टि आउन थालिहाल्छ नजिक गयो कि। अनि वैष्णव समाजमा पनि त्यस्तै भइदिन्छ है, जब नजिक आइन्छ सत्सङ्ग गरिन्छ, त्यसपछि आएर दोष देख्न थालिन्छ, उसको तिम्रो बानी यस्तो, तिम्रो व्यवहार यस्तो भन्न थालिन्छ, अनि त्यसपछि वैष्णव अपराध लागिहाल्यो। त वैष्णव अपराधबाट मुक्ति त छैन रहेछ, भगवान्ले पनि मुक्ति दिलाउन म सक्दिनँ भनेर भन्नुभयो। कसले भन्नु? त्यही वैष्णव, तिनै वैष्णव। अब यदि ती वैष्णव धाम गइसक्नु भएको रहेछ भने त कसरी मुक्ति मिल्ला त? अब मुक्ति मिल्छ? त्यो वैष्णव अपराधको परित्राणै छैन भनेर शास्त्रमा बताइएको छ। ल मानौ जो वैष्णवको चरणमा हामीले अपराध गऱ्यौँ, उहाँ जीवितै हुनुहुन्छ, संसारमै हुनुहुन्छ र अहिलेसम्म धाम गइसक्नु भएको छैन भने त हामी माफी मागौँला उहाँको शरणमा परेर, मलाई माफ गर्नुहोस्, र वैष्णवले माफी दिनुहुन्छ। जस्तो सुकै भीषण अपराध गरे पनि वैष्णवले माफी दिनुहुन्छ, वैष्णवले मनमा राख्नुहुन्न। वैष्णवको हृदयमा त सधैँ हरि, सधैँ श्रीकृष्ण वास गर्नुहुन्छ, राधा माधव वास गर्नुहुन्छ। त वैष्णवले फलानुले मलाई यस्तो गर्यो, तिलानुले यस्तो गर्यो कहिले पनि राख्नुहुन्न, होइन? त भगवान्ले राख्नुहुन्छ फेरि, मेरो वैष्णव भक्तमाथि यस्तो गर्ने भनेर भगवान्ले चाहिँ राखिदिनुहुन्छ फेरि, होइन? अनि त्यही भएर दुःख पाइन्छ। त्यसकारण वैष्णव रहँदै, जीवित रहँदै, उहाँ आफ्नो धाम जानुभन्दा अगाडि नै वैष्णवको चरणमा गएर माफी माग्नुपर्छ र रुनुपर्छ, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मबाट भुल भयो, लाज मान्नुहुन्न। वैष्णवले माफी दिने बित्तिकै फेरि सबै पाप अपराध नष्ट भयो। त्यस कारणले गर्दा अम्बरीश महाराजको कथाबाट हामीहरूले यो बुझ्नुपर्छ, झुक्किएर पनि वैष्णव अपराध गर्नुहुन्न। वैष्णव अपराध भइहाल्यो भने पनि तुरन्त माफी माग्नुपर्छ, क्षमा माग्नुपर्छ, नत्र परित्राण छैन भनेर शास्त्रमा बताइएको छ। परित्राण भनेको उन्मुक्ति छैन। अब कहिले उन्मुक्ति नै मिल्दैन, वैष्णवले माफी नदिएसम्म उन्मुक्ति मिल्दैन। वैष्णव धाम गइसक्नु भयो, अब कोसँग माफी माग्ने? अरूसँग माफ मागेर भएन, भगवान्सँग माफ मागेर त भएन, या ब्रह्मा शिवजीसँग माफ मागेर त भएन, या होइन? अरू सब पापबाट उन्मुक्ति छ, तर वैष्णव अपराधबाट उन्मुक्ति छैन, छँदै छैन, होइन? जय जय श्री राधेश्याम। यो कथालाई ज्यादाभन्दा ज्यादा बार बार सुनौ,